आज विशेष संवादमा माता सविता आचार्यसँग हामी छौँ। विशेष गरिकन सत्य र वस्तुनिष्ठको विषयमा कटाक्ष समेत गर्ने सविता माताको अनुभूति देखाउँछ र विशेष गरिकन उहाँले गरेका भविष्यवाणीहरू प्राय मिलेको देखियो। माता, स्वागत छ यहाँलाई।
धन्यवाद दाजु, नमस्कार र सम्पूर्ण हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै पछि मेरो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद छ र कमेन्ट गरी नराम्रा गाली गरिदिनु भएकोमा पनि धेरै धन्यवाद छ। राम्रो भन्दा बढी नराम्रो भनिदिनु भयो भने मलाई आशीर्वाद लाग्छ, त्यसैले त्यतैतिर गइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
माता, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने धरोटीमा निस्किनु भयो बाहिर, अनि राजसभाका कार्यकर्ताहरूले रवि लामिछानेले क्लिन चिट पाए झैँ सडकमा अबिर जात्रा गरे।
हजुर, हजुर हजुर।
त्यही बिचमा यहाँले चाहिँ के भन्नुभयो भने मैले अघिल्लोचोटि रवि लामिछाने जेलमा पर्छन् भनेर गरेको भविष्यवाणी यथावत छ है, होइन उनले क्लिन चिट पाएको छैनन्, उनी धरोटीमा छुटेका हुन्। धरोटी भन्ने बित्तिकै अदालतको नजरमा उनी दोषी हुन्, नत्र किन धरोटी ल्याऊ भनेर कटाक्ष गर्नुभयो। फेरि अहिले पछिल्लो समयमा रवि लामिछाने घुम्दै फिर्दै रूपन्देही पुगेका छन्। वास्तवमा रवि लामिछाने दोषी नै करार हुने भए है, के भन्नुहुन्छ माताजी?
अब यो कुरा त दाजु अब कुरा गरे जस्तो हुन्छ। म कसैको रिस गरेको होइन, म एउटा शाकाहारी शुद्ध ब्रह्मचर्यमा बसेको मान्छे, ब्रह्मकुमारी भन्नुपर्छ। अब यसमा चाहिँ एउटा कन्याकुमारीले त्यतिकै पनि देखेका कुरा, कन्याहरूलाई त हामी ढोगेर पानी खान्छौँ, कन्याहरूलाई घरको साइडमा अघि सार्छौँ, कन्याहरू नै अघि लाएर हामी हिँड्छौँ, राजादेखि रैतीसम्म यो फलो गर्छन्, गर्नुभएकै कुरा हो। अब यसमा मलाई गर्नुहोस् भनेको छैन, मैले कहिले मेरो खुट्टा ढोग्नुहोस् भनेको छैन, कहिले मलाई नमस्ते गर्नुहोस् भनेको छैन। मलाई एउटा शब्द मन पर्दैन, त्यो चाहिँ आज बोल्छु। मलाई म्याडम र म्याम भनेको कुरा कहिल्यै मन पर्दैन, मन परेन पनि। कोही कसैले फोन गर्दा मलाई म्याडम नभनिदिनु होला, म्याम नभन्नु होला, त्यसको वैदिक सनातनीमा त्यसको अर्थ धेरै नराम्रो पर्न जान्छ। त्यसैले भन्छु म, मलाई धेरैले फोन गर्दा म्याडम म्याम, दिदी भन्नु, मलाई बहिनी भन्नु, छोरी भन्नु, मेरो उमेर 37 वर्षको हुँ, छोरी भन्न जायज छु छोरी भन्नु, दिदी भन्न मन लाग्छ दिदी भन्नु, बहिनी भन्न मन लाग्छ बहिनी भन्नु, साथी बनाउन मन लाग्छ साथी भन्नु, मित्र भन्न मन लागे मित्र भन्नु, अब माता गुरु नै भन्न मन लागे त्यही नै भन्नु, जे मनले अराउँछ त्यही भन्नुहोस्। म यो आज बिन्ती गरेँ, पटक पटक मलाई यस्ता म्यासेजहरू धेरै आएको हुनाले। र अब अघि तपाईँले भन्नुभयो म यो पार्टीको नाम लिँदिनँ, मलाई जरुरी पनि छैन, म त्यो पार्टीको वा वा इन्ट्रेस्टिङ सो नाइस कस्तो राम्रो काम गर्छ म भनेर हिँडिनँ पनि। म आजसम्म कुनै पार्टीलाई भोट हालेको छैन, म कुनै पार्टीलाई भोट हाल्दिनँ पनि, म कुनै पार्टीको झोले होइन पनि, म कुनै पार्टीको दलाल होइन, म राष्ट्रवादी हुँ, म देशवादी हुँ। मैले राजाले आर्जेको यो देश, राजाले बनाएको यो मुलुक, राजा ज्ञानेन्द्र नै फर्किनुहुन्छ भनेर ठोकुवा गर्ने म सविता आचार्य, सिङ्गल एउटै नारी भनौँ कि पुरुष त थिएनन्, कोही पनि थिएनन्, एक्लै आवाज उठाएर राजालाई भेट्न गएर सिधा साधी कुरा गरेर घन्टौँ महाराधिराज सरकारसँग पहिलो पटकमै घन्टौँ 2.5 घन्टाभन्दा बढी कुरा गरेर सरकारसँग आफ्ना अलौकिक शक्तिका कुरा बाढी गर्दै, त्यहाँ भएका चराहरूले गरेका व्यवहार सुनाउँदै, राजासँग भए गरेका कुरा गर्दै र दरबार हत्याकाण्डका कुरा पनि स्मरण गराउँदै र गर्दै गरेका कुराहरू झलझली नै मलाई मेमोरीमा छ। म धनकुटामा गाउँमा जन्मेको केटी, काठमाडौँ आएको, राजा ज्ञानेन्द्र नै भेट्न आएको। म एकजना वरिष्ठ पत्रकारसँग भेट भयो मेरो, एकजना दुईजना माओवादीका नेताहरूसँग भेट भयो, हो उहाँहरूको थ्रुमा कुरा गरेँ मैले पत्रकारसँग त्यहाँ जाँदा। त्यसपछि उहाँ त पर्फेक्ट सक्सेसफुल लेडी, शक्ति भएको छ, उहाँलाई राजा भेटाइदिनुपर्छ भन्ने कुराहरू भए। त्यसपछि मैले भेटेँ, त्यो कुरा भयो। म भनेको एउटा देशको राजा भक्त भनौँ भन्दा पनि यो देश राजाले आर्जेको भएको हुनाले राजालाई त म सम्मानित शब्दले सम्मान गर्नुपर्दा महाराजधिराज सरकारको जय होस्, यो भगवानको आशीर्वाद सम्पूर्ण कुराहरू जनतालाई उहाँले दिबक्सिनुहोस्। अहिले नेपाल मात्रै होइन, भारत, भुटान लगायत विभिन्न ठाउँमा उहाँ यात्रा गरेर आइसक्नु भएको अवस्था छ र मेरो बाणी त्यो हो। अब तपाईँले भन्नुभयो अघि ती पार्टीको भन्दा क्वेसन एउटा सोधो बोलो अर्को भन्नु होला, बोल्दै जाँदा त्यता आयो।
अब राजाको त जय होस् भन्नुभयो, रवि लामिछानेको राजनीतिमा चाहिँ जय हुन्छ हुँदैन?
हजुर एकछिन पख्नु। अब यी रवि राजनीति गर्न आएका होइनन्, यिनी कमाउन आएका हुन्, यिनी रमाउन आएका हुन्, यिनी राजनीति गर्न आएका होइनन्। यो कुरा आज मात्रै होइन, मैले उनी गृहमन्त्री हुँदा पनि भनेको थिएँ। त्यो गृहमन्त्री बन्दा उनको नागरिकता छैन, उनी विदेशी नागरिकतामा छन्, यिनी कमाउन आएका हुन्, रमाउन आएका हुन्, स्ट्यान्ड गर्न आएका हुन् भनेर मैले आजभन्दा 2.5-4 वर्ष अगाडि नै भनिसकेको अवस्था हो। र राजनीतिको रूपमा भन्यो भने 2.5 वर्षभित्रमा देख्छौ भेडाहरू हो, देख्छौ भने मैले यही शब्द गणेशमानको मैले शब्द प्रयोग गरेँ। मलाई दुनियाँभरि गर्दा भने, दुनियाँभरि मन परी भन्ने, मेरो फोटो बिगार्ने, मलाई मानहानिका मुद्दा चाहिँ गर्नुपर्ने स्थिति छ, मैले मेरो चरित्र हत्या गरेको अवस्था छ, मलाई मार्छु काट्छुको अवस्था छ। मैले एउटा देशमा राज्यमा केही एउटा चर्चित मान्छे मैले बोलेँ भने मैले के तथा नाम भनेको छैन, गाली गरेको छैन। रवि लामिछाने देशको प्रधानमन्त्री कहिल्यै बन्दैनन् भने यी सारा ज्योतिषी टेलिभिजनमा आउनेले रवि प्रधानमन्त्री भने, तर म यिनीहरूलाई फेल खुवाइदिएँ कि के भनौँ, म पास त भएँ भन्नुपर्छ, आखिर जेल जान्छन् भनेको थियो, जेलै भए। यिनको नागरिकता पासपोर्ट काण्ड टुङ्गिँदैन, टुङ्गिएको छैन, हेर्दै जानु, त्यसमा पनि तिनलाई समात्छन्, तिनी जानुपर्छ जेल भनेको थियो। त्यति बेर काण्ड हुँदै र त्यो सँगै चाहिँ राजनीतिमा आउँदै गर्दा मैले चाहिँ त्यो कोर टिम भन्ने आयो, एउटा 2 करोडको काण्ड आयो। यो त केही होइन, सुरुवात मात्रै हो, हेर्दै जानु होला, यस्ता काण्ड धेरै आउँछन् भनेर मैले भविष्यवाणी गरेँ। त्यो पनि सफल भयो। उहाँले गढीमाईमा गएर मलाई यहीँ बलि दिनु भन्नुभयो। मान्छेको बलि हाम्रो हिन्दू धर्म संस्कार अनुसार वैदिक सनातनीमा मान्छेलाई बलि दिने कुनै मन्दिर छैन हजुर महाशयहरू, यो बुझ्नुपर्छ। त्यसमा पर र ताली बजाउनेहरू हर र र र र गरे त्यहाँ गढीमाई मन्दिरमा मलाई बलि दिनु, मेरो केही काण्ड आएछ भने भनेको थियो। काण्डै काण्ड आयो, अब कसलाई कसले के भन्छ बलि दिन्छ थाहा भएन। मान्छेको यस्तो हत्या गर्ने अथवा चाहिँ मान्छे सिद्ध्याउँछु भन्ने प्रवृत्तिका मान्छे त्यहाँ खन्याइएको रहेछ। हामी जिउँदै मरे सरह बनाइएको अवस्था छ, तर मलाई केही दुःख छैन, केही गुनासो छैन। र रवि लामिछानेको गए दिन अब फर्किँदैनन् है भनेको कुरा पनि मलाई झलझली नै मेमोरी छ। मेरो भविष्यवाणी पुगो त भनेर ए सविताजी धन्यवाद भनेर उनका पार्टी या कोही कसैले कसरी देख्नुभयो, हँ यो झुटको खेती थियो, कसरी थाहा पाउनुभयो भन्नुपर्ने, तर मलाई उल्टै गाली गरे हजुर मलाई, र यिनका दिन अब फर्किँदैन।
माताजी, यहाँलाई चित्त दुख्छ दुख्दैन? जस्तो अब केही मान्छेहरूले यहाँको ब्रह्माले देखेको कुराहरू स्पष्ट नागरिकहरूको बिचमा आउने गरी यहाँ बोल्नुहुन्छ, भन्नुहुन्छ, सत्य निष्ठामा आधारित भएर तपाईँले भन्नुहुन्छ।
हजुर हजुर हजुर, हजुर।
अब तपाईँको ब्रह्माले देखेको कुरा वस्तुनिष्ठ कुरा भन्दा पनि तपाईँलाई चाहिँ गाली बेइज्जत गर्छन् फेसबुकमा, त्यो स्ट्याटसमा, त्यो देख्दा यहाँलाई चित्त दुख्छ?
केही दुख्दैन दाजु मलाई। म यो
गाली भन्दा लाइक चाहिँ बढी देख्थेँ माताजी।
होइन, लाइक भ्युजहरू आयो नि त धेरै, होइन?
जस्तो हजुरलाई 1000 मान्छेले गाली गरे
हजुर, कमेन्ट गरे भने लाइक लाखौँ छ, अनि भ्युजको कुरो त मिलियन छ होइन, 80 70 90 लाखसम्म छ, 20 लाखसम्म छ।
लाइक त तपाईँको त लाखौँ छ,
हजुर,
यसले के पुष्टि गर्छ भने सविता माताको पक्षमा नागरिक छ भन्ने त देखियो नि त, होइन माता?
त्यो त देखियो त दाजु। एक दिनमा तपाईँको 27 लाखले हेर्छ, 5 दिनमा 34-35 लाखले भिडियो हेर्छ। अघि भन्नुभयो लाइक मात्रै 100 हुन्छ, मन पराएर लाइक गरे हो नि, मन पराएर भिडियो हेरे हो नि। मलाई 5000 2000 कमेन्टमा गरोस् न त हौ दाजु गाली, रक्सी खान्छ, मासु खान्छ, चुरोट खान्छ, काम छैन केही, मलाई गाली गर्छ त। घरमा श्रीमती होलान्, बुढी होलान्, देखा छैनन्, बा बुढा होलान्, बुढा विदेश होलान्, समस्या होला कठैभरि, मानसिक रोगी होलान्, डिप्रेसनको दबाई खान्छन् होला, घरमा बुढी वनमा पनि बुढी बना होलान्, मन फ्रस्ट्रेसन भएको छ, फ्रस्ट्रेसन पोखेका त हुन्। त्यो फ्रस्ट्रेसन पोखेर म केही डराउनेवाला छैन दाजु। म माओवादीसँग डराइन हौ दाजु, म खाओवादीसँग डराउँछु। म माओवादी जङ्गलमा थियो, उर्मिला लामिछाने विश्वकर्मा र पूर्व राज्य मन्त्री हुनुभएको छ, उहाँ मेरो साथी दिदी आदरणीय गाउँको, हिजो फोन गर्नुभएको थियो, उठाउन पाएको छैन। उहाँहरू जङ्गलमा हुनुहुन्थ्यो, हेर्नुहोस् है, उहाँहरू जङ्गलमा हुनुहुन्थ्यो, जङ्गलमा हुनुहुन्थ्यो, जङ्गलमा हुनुहुन्थ्यो उहाँहरू। म बोल्दै थिएँ तपाईँहरूको जित केही समयलाई हो, राजा त फर्किने हो, हिन्दू अधिराज्य देश बन्ने हो भनेर भन्दै गर्दाखेरि हेर्नुहोस् उहाँहरूले मलाई खबरदार गर्नु त भएको थियो, तर मेरो भक्तै हुनुहुन्छ सबैजना। र यो कुनै अहिले बाहिरबाट आएको विदेशी बिहे विवाहबारी गरेकाहरू होइन, अलि पढे लेखेकाहरू भनेर मान्छेले वा वाती गरे, वा वा गर्नु पर्दैन। यो व्यवस्थामा सविता आचार्यले पार्टी खोले पनि हुँदैन, जिरै हुन्छ। यहाँ जतिसुकै हिरो बन्न खोजे पनि कामै छैन। यहाँ चाहे दुर्गा परसाई, चाहे चाहिँ भीम राउल, कसैले पार्टी नखोलिदिनु हुन म अनुरोध गर्न चाहन्छु, चाहे बालेन्द्र शाह।
अनि माताजी, यहाँले पछिल्लोचोटि गरेको भविष्यवाणी मिल्यो नि, जस्तो सडकदेखि बजार जताततै के थियो भने सरकार अब ढल्यो है ढल्यो भनेकै बेलामा यो सरकार ढल्दैन भन्नुभएको थियो, ढलेन त।
कुन दाजु? हजुर ढल्दैन किन भन्नु न, अरू बन्ने गाह्रो छ, ढल्दा त व्यवस्थै ढल्दैछ नि त दाजु। अब मेरो कपी गर्लान्,
ए सरकार ढल्ली होइन, ढल्नु पर्यो भने अब
अहिलेलाई यही अड्काउँदै अड्काउँदै गएको राम्रो, अलिकति च्यातिएछ, थोरै सिएर लाउँदा राम्रो दाजु, तर पटक पटक सिएर लाउनु राम्रो होइन नि दाजु। कपडा पटक पटक सिएर लाउने राजनीति भएको छ भने यो त मैले उहिलेदेखि बोलिरहेको छु।
भनेपछि सविता माताले यसो भन्न खोजे होइन भने सरकार ढल्दैन, काङ्ग्रेस र एमाले संविधान संशोधन गरेर राजालाई ठाउँ दिन्छन् भन्नु खोज्नु भएको।
के के गर्छन् दाजु म जान्दिनँ। संविधान संशोधन मात्रै होइन, व्यवस्थै ढल्नुपर्छ, हिन्दू अधिराज्य देश हुनुपर्छ, बाहिरी हस्तक्षेप हुन्छ, बाहिरको छिमेकी भुटान पनि छिमेकी नै भनौँ न होइन, चाइना भारत होइन, के सोच्या छ थाहा छैन, केही न केही उथल पुथलको स्थिति छ, सेनाले कब्जा गर्छ, यहाँ टेलिफोन लगायतका धेरै चिजहरू बन्द हुन्छन्, यहाँ ठुल्ठुला नागरिकहरू जेल जान्छन्, ठुल्ठुला व्यापारीहरू जेल जान्छन्, भ्रष्टाचारीहरू जेल जान्छन्, भ्रष्टाचारीले अकुत सम्पत्ति कमाएको सरकारीकरण हुन्छ, त्यो दिन आउँदैछ, कुदामारी हुनेवाला छ, आर्मी यति गस्तीमा हुनेछन्, मलाई त आर्मी आऊ देश बचाऊ, आर्मी पछि त व्यवस्थै अर्कै हुन्छ, राजा ज्ञानेन्द्रलाई सिरिपेच लगाउँछन्, सब नेताहरू मिल्छन्, अनि अलिकति एक दुईवटा पार्टी मिल्छन्, ठुल्ठुला कोही युवा होलान् कोही बुढा होलान्, मन्त्री प्रधानमन्त्री पहिलेकै जस्तो ठाउँमा म त आउँछ देख्छु दाजु।
भनेपछि
हेर्नुहोस्।
अब सविता माताले राजाको पुनर्स्थापना हुन्छ भनेर एकोहोरो कराइरहनु भएको छ, अनि राजा ल्याउँछु भन्ने राजावादीहरू चाहिँ चुपचाप बसिया छन्।
हजुर, राजावादीले राजा ल्याउने होइनन्, सविता आचार्यले पनि होइन।
अनि राजा आउने बाटो त राजावादीले बनाइदिने होइन भने
पख्नु न, पख्नु न, पख्नु न पत्रकार दाजु, पख्नु, मेरो कुरा सुन्नु। त्यो राजा ल्याउँछु भनेर कुर्लिने कमाइ खाने बाटो हो दाजु, बुझ्नुभयो? कमाइ खाने बाटो हो त्यो, राजा तिनले ल्याउँदैनन्। राजा सबै जनताले समय र परिस्थितिले राजतन्त्र नेपालमा फर्किँदै हो, यो कुरा हजुरले बुझ्नु। अर्को कुरा सम्झना छ तपाईँलाई? अर्को कुरा सम्झना छ मेरो? भीमरावले अघिल्लो दिन एमाले पार्टी परित्याग गरेको भोलिपल्ट तपाईँ मेरोमा आउनुभएको थियो, सम्झना छ छैन? के भनेको थिएँ?
भीमराव राजा ल्याउने कुरातिर केन्द्रित हुन्छ।
हो हो हुन्छन् भने त्यसको कति दिनपछि त इटहरीमा गएर राजावादी भेट गर्नुभएछ। हिजो मात्रै एउटा जनआस्थामा मैले हेरेँ कि तपाईँलाई कतिको याद छ, केही राजनीतिक नेकपा भनौँ एमालेतिरैबाट पार्टी परित्याग भएका केही पार्टीका केही राजनेताहरूले राजा महाराज सरकारको दर्शन गर्ने, भेटघाट गर्ने भन्ने कुरा गरेछन्। सरकार मौसुफ सरकारबाट त्यो बिन्ती स्वीकार्य भएनछ।
अनि भीमराव त गणतन्त्रवादी हेर्नुहोस् होइन, एकाएक राजा ल्याउनु पर्छ भनेर राजावादीको कितामा जानु भने त कस्तो राजनीतिक छलाङ है भीमराव।
होइन, गणतन्त्रवादी त हो, भीम रावलले कहिल्यै नकारात्मक गरेको देखिनँ दाजु मैले। भीम रावलमा सकारात्मक छ। म अहिले भन्छु उहाँ नेतालाई म के भन्छु भन्न चाहन्छु भने पार्टी नखोलिदिनु होला। म पनि मलाई एकचोटि उहाँलाई भेट्नु छ, म छिटै भेट्न पनि खोज्दैछु भन्दा उहाँलाई पनि भेट्न मन छ होला, म पनि भेट्छु।
अनि अभियान त सञ्चालन गरिसक्नुभयो,
होइन, अभियान गर्नुभयो, त्यो पार्टी खोलेर हुँदैन। अभियानले अब यता जान्छ, वैदिक सनातनीतिर जान्छ।
यसो
अब व्यवस्थै ढल्दैछ, के को अभियान? यो पार्टी तपाईँ म खोलेर कामै छैन त। अनि कसो दाजु?
माता यसो भइदियो हुन्छ नि त नभए भीमरावहरूले पार्टी खोल्ने, त्यो पार्टीको अध्यक्ष पूर्व राजा ज्ञानेन्द्रलाई बनाउने, भीमरावहरू पछाडि बस्ने,
आमा मामा मामा, ए दाजु, पत्रकार दाजु, राजाको कहिले राजनीति हुँदैन, राजाले कहिले राजनीति गरी बक्सिँदैन। राजा सबभन्दा माथि हो, राजा सिंहको हो, राजाको सबै दल हुँदैन, राजाको कुनै पार्टी हुँदैन, राजाको त धर्म हो, राजाले धर्म बचाउने, राजाका सारा संसार, चाहे क्रिस्चियन, चाहे मुस्लिम, चाहे बुद्धिस्ट, चाहे हिन्दू, यी सबै राजाका हुन्।
अनि राज्य चलाउने भने
जस्तै मेरा सबै भए जस्तै मैले सबैलाई हेरे जस्तै सर्वव्यापी।
तपाईँको बुझाइमा वामदेवले पार्टी घोषणा गर्दैनन् भन्ने लाग्छ? यहाँको अन्तरात्माले के भन्छ?
अब वामदेव उहाँ गृहमन्त्री हुँदाखेरि उहाँको मिसेस मेरोमा हेराउन जानुभएको थियो। उहाँ गृहमन्त्रीज्यू मलाई यस्तो छ, सहयोग गर्नु होला, मेरो अलिक मान्छेको भिडभाड बढी हुन्छ भन्ने थिएँ, म फोनमै बोलेको हो। उहाँले पार्टी खोलेर उँभो लाग्दैन, उहाँ पहिले एमालेमै जानु होला के होला, अब आरामदायी बस्ने हो उहाँ। अब राजनीतिमा अब धेरै रियाल नचुहाउँदा राम्रो छ।
ए
उहाँ झलनाथ खनाल उहाँहरूका दिन गए भन्दा पनि अब माधव नेपालको कुरा चाहिँ भन्नुभयो, केही न केही अफर त आउनुपर्ने हो माधव कुमार नेपाललाई।
अनि माधव नेपालको चाहिँ, माधव नेपाल त हजुरको आफन्त हो
र होइन होइन त सुन्नुभयो होइन। अब उहाँको मिसेस चाहिँ आचार्यको छोरी, अब हामी एउटै दिदीबहिनी जस्तो पनि म दसैँमा टिका लगाउन पनि गएको छु र मैले माधव नेपाललाई चाहिँ आजसम्म देख्दा भेट्दा जुन यो 20औं वर्ष कति वर्ष भयो भेट्दा मैले नकारात्मक भेटिनँ। मेरा कुरालाई स्वीकार सुनिदिनु भयो, मेरा कुरा भविष्यवाणी मनन गरिदिनु भयो, फलो गरिदिनु भयो। म उहाँलाई जे देखेँ मैले त्यही भने। एकताकता रिसाई बक्सिनु पनि भएको थियो होला भविष्यवाणी गरेका कुरामा। अब भनौँ देशकै राज्यकै अब माधव नेपाल अब उहाँहरूको गए यसरी अलि दिन गए यस्तै कुरा केही भविष्यवाणी थियो। त्यसपछि उहाँको आफन्तले मलाई म्यासेज आयो म्यासेन्जरमा, त्यस कारणले त्यो नर्मल हो। तर उहाँ त्यसरी रिसाइहाल्ने होइन, धर्मकर्म पनि गर्नुहुन्छ। उहाँ राजालाई पनि मेरा अगाडि कहिल्यै विरोध गर्नु भएन।
माताजी, यहाँसँग चाहिँ अलौकिक शक्ति छ, यहाँको
हजुर हजुर। र उहाँलाई भन्दैछु माधव नेपाललाई देखो, उहाँको माधव नेपालको कुरो
ब्रह्माले केही न केही देख्छ। अब केपी ओली र माधव नेपाललाई के भयो भने यिनीहरू एक ठाउँमा जुट्थे होला।
मैले छुट्छ पनि मैले नै भविष्यवाणी गरेको थिएँ, छुट्ने पनि मैले यो राखिदिनु टाइटलमै, छुट्ने पनि मैले नै भविष्यवाणी गरेको थिएँ।
अब जुट्न चाहिँ यिनीहरू जुट्ने पनि छ, त्यस्तो देख्नु भएको छ?
मिल्ने सम्भावना छ।
कहिलेसम्म
माधव नेपालले एमालेमै जानुपर्छ,
जाँदै हुनुहुन्छ?
जानुहुन्छ, जानुपर्छ।
तपाईँको
यो खोल्दै भनेको छु मैले, खबर पठाइसकेको छु।
ब्रह्मज्ञानले माधव नेपालका समूहहरू एमालेमा जाँदैछन्
हजुर, जाँदैछन्, जान्छन्, बाध्यताले अफर जानुपर्छ। उहाँलाई यो फाप्दैन यो के पार्टी।
भनेपछि वर्ष दिन पनि लाग्दैन अब।
अब त्यसो नभनौ न दाजु, वर्ष दिनको एक वर्ष भएर 2 घन्टा पर गयो भने कुरा काट्न थालिहाल्छन् होइन त? यो भविष्यवाणी त बडो अचम्मको पो छ त दाजु।
अनि वामदेव त फर्किसक्नु भयो त।
होइन, कता फर्किनु भयो छोडिदिनु, चुप लाएर ओछ्यानमा फर्केर सुत्न छोडेर कता जानु हुँदैछ हौ उहाँ चाहिँ?
अनि
उहाँले त राजा चाहनुहुन्छ। अस्ति राजाहरूका पालामा यस्तो थियो उस्तो थियो भन्ने भिडियो भाइरल भएको छ।
वामदेवको भनेपछि वामदेवको राजनीतिक भविष्य अब देख्नुहुन्छ।
होइन होइन, अब उहाँले राजा चाहनुहुन्छ भने भीमरावलतिर आएर अब के गर्नुहुन्छ होइन, यतै एउटा अब समूह बनाउनु पर्छ होला उहाँले। अब जानु त हुन्छ गएर उहाँ अब काम खै त्यस्तो अफरै आउला भन्ने मैले देखाएको छैन।
अनि एमालेहरू त
बरु विद्या भण्डारी जाने, भावी प्रधानमन्त्री हुने विद्या भण्डारीको छ पूर्व राष्ट्रमा।
यति देख्नु भएको छ।
यो त 5-6 वर्षदेखि भावी प्रधानमन्त्री त लेडिजहरू त छन् छन्,
अनि राष्ट्रपति भइसकेका मान्छे अनि प्रधानमन्त्री हुनुहुन्छ,
थाहा छैन मलाई, त्यस्तै आयो त भाइब्स। अब के थाहा भोलिको दिनले के जनाउँछ।
उहाँ प्रधानमन्त्री हुन त एमालेको पहिला अध्यक्ष हुनु पर्यो।
अब पख्नु न, त्यस्ता दिन आउँदै होला नि त। पार्टीमा जानुहुन्छ उहाँ, उहाँको उमेर पनि छ, उहाँको अनुभव पनि छ, उहाँको अनुभव पनि छ, जानुहुन्छ।
तपाईँले त नयाँ खुलासा गरिदिनु भयो आज।
उहाँ जस्तै धेरै महिलाहरू छन्।
तपाईँ महिला भएर महिलाकै पक्षमा उभियो कि?
म त महिलावादी नै हो, राम्रै कुरा गर्नुभयो, पक्षमा उभिएको होइन। विद्यादेवी भण्डारी राष्ट्रपति हुँदा उहाँले ब्रह्मज्ञानले भन्यो भन्यो त्यो भन्दैछ, भन्न बाँकी छैन।
तपाईँको ब्रह्मज्ञानले उहाँ
उहाँ राष्ट्रपति हुँदाखेरि राजालाई निम्तो गर्नुभयो, राजासँग भेट गर्नुभयो, कहिल्यै ठुलो पल्टिनु भएन। उहाँले धेरै काम गर्नुभयो। पहिलो एउटा महिला राष्ट्रपति, पहिलो महिला प्रधानमन्त्री पनि देख्न पाऊँ भन्ने मेरो ऊ छ।
भनेपछि तपाईँको ब्रह्माले उहाँ यो देशको प्रधानमन्त्री बन्नुहुन्छ।
बन्नुहुन्छ, कसैले मारेनन्, केही भएन भने यो लेखेर राख्नु सब, मेरो कसले कपी गर्छन् के के गर्छन् थाहा छैन, त्यहाँ राखिदिनुहोस्।
अनि
उहाँ पार्टीमा जानुहुन्छ। र माधव कुमार नेपाल पनि बिस्तारै, माधव नेपाल त वरिष्ठ एमालेको नेता भनेर त्यो मेरो मेमोरी हुन्छ दिमागमा जहिले पनि। र अब उहाँको पार्टीलाई अब त्यो सानो भइसकेपछि यता जाने कि उता जाने कि भन्दा यो गन्डागोलमा मिसिनु भन्दा
भनेपछि माधव नेपाललाई नि आराम गर्ने दिन आयो।
ठुलै मुहानमा जाएर मुहानबाटै पानी लिएर खाँदा उहाँलाई राम्रो। ऊ तल खोला खालीबाट यसो च्यारोचुरो गर्दा माथि फोहोर बगेर पनि आएको हुन्छ,
अनि आराम गर्ने दिन आइपुगेको छै छैन माधव नेपाल?
आइहालेको छैन। केही मान प्रतिष्ठा, केही सम्मानित।
अनि उमेरले त उस्तै उस्तै होइन र भने भीमराव।
उमेरले कुरो नगरौँ न। माधव नेपालमा वरिष्ठ नेताको छुट्टै त्याग छ नि, उहाँमा संस्कार खोइ, उहाँ पदको लोभी लिप्त पनि देखिनँ है, भोगी देखिनँ मैले। जतिपल्ट भेटेँ प्रधानमन्त्री हुन्छ हुन्न कहिले प्रश्न सोध्नु
अनि बालुवाटार त सर्लकै खाए भन्छन् बाहिर मिडियामा।
होइन। अब सर्लकै खाए कसले खाए होइन, अब खानेलाई मुद्दा मामला होला, अदालत होला, कानुन होला, म त जान्दिनँ नि त। तर मैले पनि सुन्दै आएको हो, यो बारेमा नबोलेको होइन मैले। त्यो बारेमा अहिले माधव नेपाल मात्रै होइन नि, खानेको सबै छन् त। रवि लामिछानेले यत्रो सहकारी खायो, कतिवटा 8 अर्बको कुराहरू छन् यहाँ, देखिहाल्नु भएको छ।
अनि केपी ओली नेपाली राजनीतिमा कहिलेसम्म सक्रिय रहनु होला?
5 देखि 7 वर्ष
अझै
त्यस्तै आउँछ मलाई सङ्केत
भनेपछि अब हजुर अब 5-7 वर्षसम्म एमालेको नेतृत्व केपी ओलीले नै गर्नुहुन्छ।
बढीमा। अब अहिलेदेखि लिएर त्यो पनि धेरै लामो नै भयो। होइन, अब त्यतातिर फेरि एमालेकै भक्त रहेछन् यी माता भनेर कमेन्ट गरिहाल्नुहुन्छ। म कसैको होइन, मैले देख्दा 5 देखि 7 भनी अगाडि पनि हुन सक्छ।
होइन, तपाईँ त वास्तविक कुरा बोल्ने हो।
स्वास्थ्य स्थितिले पनि अप्ठ्यारा स्थितिहरू आउँदैछन् उहाँलाई, प्रधानमन्त्रीज्यूलाई।
अनि उहाँको त कालो के अरे सेतो जुङ्गा पनि कालो हुन थाल्यो भनेर बोल्नु भएको छ त।
होइन, अब सेतो होइन, प्रधानमन्त्री साँच्चै मेरो देशको प्रधानमन्त्री साँच्चै अचम्म, उहाँका बच्चा छैनन्, उहाँले धेरैलाई सेवा पनि गर्नुभएको छ र मलाई मन नराम्रो लाग्दैन। पूर्वेली भएर होला सायदै, मन फ्र्याङ्क छ, पेटमा पाप छैन।
अनि प्रचण्डले त कटाक्ष गर्नुभएको छ त, यो सरकार अहिले ढालिदिन्छु, फु गरेर लडाइदिन्छु, अनि कहिले भारत धाउने, अनि प्रचण्डले लडाइदिँदैन भने
लडाइदिन सक्नुहुन्न, लडाएर उहाँ पनि मिल्न जानु परिगयो। अनि कहाँ मित लाउनुहुन्छ उहाँले? मित चाहिँ कहाँ लाउने? लामिछानेसँग मित लाएर पुग्दैन।
ए केपी ओलीसँग मिल्दै हुनुहुन्छ प्रचण्ड? अब
त्यता नजाउँ न, उहाँसँग मात्रै मिलेर त पुग्दैन, मित त सबैसँग लाउनु पर्यो होला। एउटासँग पो मित लाउने हो त, धेरैसँग लाउँदै हिँड्दाखेरि त बिग्रियो। अस्ति मित बनाएकोलाई फेरि शत्रु बनाउनुहुन्छ, फेरि त्यो गए दिन फर्किँदैनन्, कसका भन्नु होला। उहाँले ढलाउन सक्ने हुँदैन, बरु मिलेर सहमतिमा तिमीलाई दुईटा मन्त्री, तिमीलाई एउटा, भाइ तिमी सानै छौ तिमीलाई पनि एउटा दिउँला न, त्यही सामान्य हामीलाई यति यति भनेर बाँडीचुडी त गर्लान्। तर मलाई लाग्दैन अहिले भर्खरै ऊ होला भनेर। तर मैले राजनीतिक विस्तृत त्यस्तो हेरे पनि छैन पछिल्लो क्रममा, म मान्छेका विस्तृत भविष्यवाणी गर्नैमा व्यस्त छु।
अब माताजी, अब नेपालमा नयाँ पार्टी त्यसो भए।
हजुर।